मङ्कीजीलाई भेट्यो। यहाँ हेर्नु, यो कति माथि भिरको पहरामा यहाँ छ, देख्नुभयो कि भएन यहाँ होइन। बिचराहरूलाई गाह्रो छ यार, यहाँ बसिरहेछ। जुम गरेर तानेको मैले, अलिक त्यति क्लियर चाहिँ देखिएको छैन। यहाँ अलिअलि देख्नुभयो यहाँ। ल साथीहरू, यिनीहरूको नि बिजोग छ हौ, बिजोग छ। एउटा चाहिँ त्यहाँ छ, अरू यता त्यो अघि तपाईँको मान्छे देखेपछि चाहिँ डराउँछ यिनीहरू बिचरा। यहाँ अब गाउँमा बालीहरू लगाएको हुन्छ, खान दिँदैन होइन। अब उनीहरूले पनि आफ्नो पेट पाल्नु पऱ्यो। बालीहरू नष्ट गरेको कारणले चाहिँ यहाँको मान्छेहरूले खालि खेद्नुहुन्छ। त्यो भएर चाहिँ बिचरा यिनीहरू मान्छे देखेपछि डराउँछ क्या। र अर्को दृश्य चाहिँ यहाँ हेर्नु ल, बाख्रा कहाँ माथि भिरमा छ ल। यहाँ हेर्नु है, यहाँ हेर्नु है, म जुम गर्छु ल। यहाँ हेर्नु, यहाँ माथि
उयो रुख, उयो छेउको रुखमा बाँदर देख्नुभयो?
ए बाख्राहरू यहाँ छ।
उयो रुखमा बाँदर देख्नुभयो तपाईँले?
अँ
उयो रुखमा
छैन, म यहाँ माथि बाख्रा चाहिँ देख्दैछु भिरमा। ल गाइजहरू हेर्नु, यस्तो भिड छ है। यहाँ चाहिँ तपाईँको यहाँ बाख्रा हिँड्दैछ यार, यस्तो ठाउँमा। लु हेर्नु त, लु हेर्नु यहाँ, यहाँनिर बाख्रा छ साथीहरू, बखरी ए बाख्रा कस्तो माथि छ क्या यो, निकै माथि छ।
ए है,
यहाँ हेर्नु, मैले जुम गरेर तानेको। ल साथीहरू, यस्तै यस्तै छ।
त्यहाँबाट मान्छे लड्यो भने चाहिँ सिधै यहाँनिर होला नि।
ल है साथीहरू, यहाँ बाँदर भेटियो होइन।
त्यसले बच्चा छोड पनि बच्चा लिएर गयो नि।
बच्चा त त्यसले ज्यान गए छोड्दैन नि। हेलो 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 साथीहरू, welcome back to my channel. यहाँहरूलाई स्वागत गर्न चाहन्छु साथीहरू आजको भ्लगमा। म चाहिँ तपाईँको फाइनली यहाँ बाटोमा छु होइन। तपाईँको यो यहाँ मेरो देख्न सक्नुहुन्छ यी भिर पहराहरू है। यहाँ यस्तो छ, मेरो पछाडि चाहिँ पुरा भिड छ, हेर्नु न यहाँ होइन, लास्टै भिड छ। ल साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको भ्लगमा। यहाँहरूलाई कस्तो छ, आराम कुशल हुनुहुन्छ होला भनेर आशा गर्दछु साथीहरू। र आजको भ्लग चाहिँ विशेष गरी म तपाईँको यहाँ पनि तपाईँको पहाडमा पनि एक ठाउँ छ, यहाँ स्विमिङ पुल भन्दा अब पुरै त्यस्तो तराईतिर सहर बजारको जस्तो स्विमिङ पुल त छैन, यहाँ गाउँमा एउटा स्विमिङ बनाइएको छ, त्यहाँ चाहिँ जाँदैछु साथीहरू। हेर्दै गर्नुहोला भिडियोमा, तपाईँहरूलाई बाँकी बाटोको सुन्दर सुन्दर दृश्यहरूको अपडेट दिने नै छु साथीहरू। ल आज यहाँहरू सामु फेरि अर्को भिडियो लिएर उपस्थिति भएको छु। यहाँ मेरो वरिपरि चाहिँ माथि माथि बाँदरहरू पनि छ, अघि देखिहाल्नुभयो। हुन्छ, हेर्दै गर्नुहोला, तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म देखाउने नै छु साथीहरू। यदि कोही नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हुन्छ, आजको भिडियो स्टार्टिङ गरौँ है। ल है साथीहरू, लाग्यो है डन्डाकी। आज स्विमिङ भ्लग हुँदैछ।
गाइजहरू रेकर्डै भएको छैन यो अफ रेकर्ड त भइरहेको थियो, अफ गरेर रहेछ त्यो। ल गाइजहरू, हामी चाहिँ स्विमिङ खेल्न हिँड्दैछौँ आज तपाईँको लुन्डाकी भन्ने ठाउँमा साथीहरू। कस्तो लाग्छ हेर्दै गर्नु होला। तपाईँहरूलाई उहाँ गएर स्विमिङको पनि भिडियो देखाउनेछु साथीहरू। आज एकदम स्विमिङ भ्लग छ साथीहरू। ल हामी बाटोको हाम्रो भाइले गाडी चलाउँदै हुनुहुन्छ। आज फरक भाइ हुनुहुन्छ, सधैँ मसँग हिँड्ने भाइ हुनुहुन्न, आज अर्को नयाँ भाइ हुनुहुन्छ हाम्रो मानबहादुर भाइ। ल साथीहरू, पछाडि डमर भाइ, अर्को भाइ आउँदै हुनुहुन्छ। हामी अगाडि अगाडि कहाँ छोड्यो डमर भाइहरू त आएको छैन। यहीँतिर ट्र्याक्टर राखेर बाटै ब्लक गरेको छ त पार्टीहरूले होइन। ल हेर, ल हेर, के गरेको नानीहरू बाटोमा तानातान गरेर बस्छ नि त हौ, यताबाट उता, उताबाट यता होइन।
ल हेर
के यहाँ अडिने कुरो छ?
होइन, बसौँ न।
ल गाइजहरू, हामी चाहिँ फाइनली यताबाट आएको हो होइन।
लु त जानु।
यहाँ हाम्रो भाइहरू पछाडि छोडिनु भएको छ। अब हामी जानुपर्ने यता हो होइन गाइजहरू, यता हो हामी आज जाने चाहिँ। तपाईँको अघिसम्म हेर्नुभएको भ्लग चाहिँ हाम्रो भाइको मोबाइलबाट खिचेको हो होइन गाइजहरू। त्यसमा क्वालिटी अब के कस्तो आउँछ त्यसलाई मिलाएर बुझ्नु होला, हेर्नु होला। तपाईँहरूलाई यस्तै सुन्दर सुन्दर दृश्यहरू चाहिँ हामी देखाउने नै छौँ। म स्कुटीको यात्रा छ, पहाड भए पनि तपाईँको बाटोघाटो अहिले धेरै विकसित भइसकेको छ। यहाँ विकसित हुने क्रममा छ। यहाँ चाहिँ तपाईँको भर्खर गिटी छापेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पेलेको छैन, अलकत्रो हालेर पेल्नुपर्ने होला यो सायद।
त्यही भएर अलिक जोखिम जोखिमै छ, स्पिड गाडी कुदाउन पाइँदैन, बिस्तारो स्लो मोसनमा हामी जाँदैछौँ। र साथीहरू तपाईँहरूलाई मैले अघि स्टार्टिङ ठ्याक्कै हिँड्दाखेरि स्टार्ट चाहिँ गर्न पाइनँ होइन, भ्लग त्यहाँबाट बाटोबाट एकैचोटि मैले रेकर्ड गरेको छु। हेर्दै गर्नुहोला तपाईँहरूलाई कस्तो लाग्छ। आज चाहिँ तपाईँको हामी एउटा पहाडमा हेर्नु न, यहाँ डाँडा पाखा हरियाली वरिपरि यस्तो छ होइन। यहाँ आधी बाटोमा आइसकेका छौँ र यहाँ चाहिँ तपाईँको स्विमिङ पुल छ। हामी आज स्विमिङ, हाम्रो आज छुट्टी छ, छुट्टीको कारणले स्विमिङ गर्न जाँदैछौँ। गर्मी पनि छ, पहाड भए तापनि होइन अलिकति गर्मी छ। भाइ एकैछिन ल, एकछिन एकछिन नबजाउनु ल। अनि त्यहाँदेखि अब हामी चाहिँ गर्मी सँगसँगै यसो आज छुट्टी पनि मनाउने हिसाबले त्यहाँ चाहिँ तपाईँको स्विमिङ बनाइएको छ अरे, त्यहाँ स्विमिङ गर्छौँ र दिनभरि आजको टाइमहरू त्यस्तै हुनेछ। र के कस्तो छ त्यो ठाउँहरू सब तपाईँहरूलाई सुन्दर सुन्दर दृश्यहरू देखाउने नै छु। हुन्छ, भ्लगमा निरन्तर रहिरहनु होला साथीहरू, बाँकी अपडेट गराउँदै जानेछु। हुन्छ, हेर्दै गर्नु होला है। ल गाइजहरू, हामी यहाँ तपाईँको जुम्तानी इन्ड भन्छ त के पो हो साथीहरू, यहाँनिर आइपुगिसक्यौँ होइन। किन हो जुमै हुन मान्दैन यार। यहाँनिर आइसक्यौँ। अब तपाईँको यताबाट आएको भाइहरू अगाडि हामीलाई छोडेर गइसक्नुभयो, धुलो पसो अगाडि र हामी जाँदैछौँ गाइजहरू, जाँदैछौँ। हेर्दै गर्नु होला है साथीहरू। ल, अरू बाँकी अपडेट पनि तपाईँहरूलाई गराउने नै छु। गाइजहरू हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ आएर तपाईँको यहाँ माथिबाट झरेको खोला रहेछ यो चाहिँ होइन। यहाँ चाहिँ पानी रहेछ बाटोमा, यहाँ पुल पनि बन्दै रहेछ। यता तपाईँको हामी यहाँनिर गाडी साडी धुने भनेर भाइहरू लागि पर्नु भएको छ होइन। यहाँ माथि चाहिँ झोलुङ्गे पुल रहेछ, ठ्याक्कै मुनिबाट छ। यो पहिला अब मान्छेहरू हिँड्ने पुल चाहिँ यो रहेछ माथिबाट। ल साथीहरू, हामी चाहिँ यता जाने हो होइन। ल हेर्दै गर्नु होला साथीहरू, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अझै बाँकी अपडेट तपाईँहरूलाई गराउने नै छु। ल ल है गाइजहरू, अघि त्यहाँ खोला तरेर चाहिँ हामी वारीपट्टि आइसक्यौँ। हाम्रो दुईजना भाइहरू चाहिँ यता हुनुहुन्छ होइन। ल साथीहरू, अब यो चाहिँ तपाईँको बिहिबारे बजार भन्छ, नुनढाकीको बिहिबारे बजार। यहाँ यस्तो घरहरू झुरुप दुई चारवटा रहेछ होइन। यहाँ वरिपरि हेर्न सक्नुहुन्छ पहाड यत्रो यत्रो छ। यहाँ बाटो बन्दैछ साथीहरू, त्यही भएर यस्ता यस्ता गाडीहरू यहाँ आएको छन् होइन। यो बाटो बन्नको निम्ति चाहिँ यिनीहरूले काम गर्दैछन्। ल गाइजहरू, अब भ्लगमा निरन्तर रहिरहनु होला, अझै पनि बाटोको यस्ता ठाउँहरू तपाईँहरूलाई देखाउने नै छु। ल हेर्दै गर्नु होला। ल गाइजहरू, त्यो बाटोबाट आएको होइन, अघि तल खोलाको बिहिबारे बजार देखिहाल्नुभयो। म चाहिँ फाइनली यस्तो गरेर यहाँ माथि आएको छु। साथीहरू त गइसक्नुभयो, म यहाँ पछाडि छु स्कुटीमा सिङ्गल होइन। त्यहाँ चाहिँ तिर्पल गइसक्नुभयो। ल हेर्दै गर्नु होला है। फाइनली गाइजहरू, आजको डेस्टिनेसन चाहिँ आइपुग्यो हामी होइन। यो नुनढाकी तातो पानी। ल यता भाइहरू अगाडि जाँदै हुनुहुन्छ होइन। फाइनली आइपुग्यो होइन त पौडी खेल्ने ठाउँ। ल साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो। मेरो मोबाइलमा आज के भइरहेछ, जुम हुन मानिरहेको छैन होइन, तर रोपाइ चलिरहेछ। ल यहाँ चाहिँ हो नि त खासमा चाहिँ हामी पौडी खेल्ने ठाउँ है, नुहाउने ठाउँ चाहिँ यहाँ हो। यता मान्छेलाई खेतीको धमाधम छ खेतीको होइन, तर हामी चाहिँ उहाँदेखि गाडी चढेर तपाईँहरूलाई पनि देखाउने भनेर है आएको छौँ साथीहरू। यो चाहिँ नुनढाकी भन्छ होइन, नुनढाकी तातो पानी धार्मिक स्थल अरे स्थल चाहिँ, तर यसलाई स्विमिङ बनाएको रहेछ। यहाँ पौडी खेल्नुपर्ने। यो के हो, यो स्कुल होला। केटाकेटीहरू पुरा पौडी, ए ठुलै मान्छे पो रहेछ नि यहाँ त पौडी खेल्ने त। सब सबको मान्छेहरू चाहिँ पौडी खेल्दै हुनुहुन्छ यहाँ। यस्तो रहेछ क्या पौडी खेल्ने ठाउँ चाहिँ।
बहिनीहरू लुगा धुँदैछन् होइन। उता धारा रहेछ यहाँ,
त्यो त अहिले खेल्नु न पहिला, अहिले म
धारा रहेछ यहाँ।
माथिको पसल चाहिँ खुल्ला छ कि बन्द हो?
ल यहाँ रहेछ ल साथीहरू, तपाईँको अलैँची घरी यो पानीको कुलो होइन, स्विमिङ गर्ने ठाउँ। यहाँ हाम्रो भाइहरू लुगा खोलिसक्नुभयो स्विमिङ गर्नलाई। अब यो हो माथि पसल चाहिँ। ल साथी पसल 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 यहाँ रहेछ।
पसल है पसल। अहिले हामी जाँदैछौँ
के छ यहाँ चाहिँ रेस्टुरेन्ट?
रेस्टुरेन्ट हो, यसो के के खानु मन लाग्छ त्यही पाउने हो।
यहाँ के लेखेको छ भने ट्री हाउस, ट्री हाउस के लेखेको, ट्री हाउस।
कहिले पढेको ल एकछिन है, हामी चाहिँ कपडा खोल्दैछौँ
ल गाइजहरू अब यहाँ स्विमिङ खेल्नुपर्ने, यी भाइहरू पुरै लुगा खोलेर व्यस्त हुनुहुन्छ होइन। अब जम हान्ने होइन त।
हो जमाना एउटा होइन
अब फेरि यही बेला मलाई मुतायो मुत।
होइन, यहाँ त आउँछ त धेरै मान्छेहरू आउँछ त्यस्तो भन्ने, तर त्यस्तो किन चाहिँ 50 रुपियाँ मुलामा डिस्काउन्ट गरिराख्नु
ए चुरोट हानिरहेका छन् भाइले फेरि हो। यी भाइ हो यहाँको
ल एकछिन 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 ल चुरोट मोबाइल
टिकट काउन्टर चाहिँ। ल गएर जम हानौँ न, खिचेर म आइहाल्छु, खिचेर आउँछु क्या।
ल है ल जमान्ने भने ल म चुरोट खान्छु के जाने
ल अब गाइजहरू अब हामी चाहिँ त्यहाँ जम हान्न आँटिरहेको छौँ। यी भाइहरू रेडी, पुरै पटुवा चड्डीमा मात्रै रेडी होइन।
अरूभन्दा नि हामीलाई चाहिँ यस्तो हो क्या, यहाँनिर पर लौरेहरू छ क्या, त्यो लौरेले गर्दाखेरि चाहिँ त्यस्तो यहाँ काट्नुपर्ने।
अब यो भाइ चाहिँ यहाँको काउन्टरवाला रेडी लाग्नुभयो। जम हान्नु त एक एकचोटि खिचेर म पनि आउँछु। ल भ्याएको चाहिँ जम हान्नु नि। पानी कति परेछ भाइ त्यहाँ?
8 फिट
8 फिट। 8 फिट भनेपछि त म त डुब्ने रहेछु नि।
फिट होइन, फिट होइन नि, 8 फिट चाहिँ फिट।
त्यही त फिट र फुट। म 5'3 छु भनेपछि त मभन्दा त
तपाईँ त यहीँ माथि नै भएन डुब्नुहुन्छ नि।
मरि नै रहेछ त डुबेर भाइ।
मेरो च्यानल सुन्नु भएको छ?
ब्लक छ भाइ चाहिँ यहाँको काउन्टरवाला होइन त भाइ। के अरे नाम भाइको?
मेरो सुभाष लिम्बू हो।
टिकट दर कति अरे भनिहालौँ न यहाँ छिटो।
50 50 50 रुपियाँ।
50 रुपियाँ। यो ठाउँको नाम के पो? नुनढाकी, नुनढाकी तातो पानी गाइजहरू।
नुनढाकी तातो पानी।
ल हामी अघि उ त भिरबाट आएको साथीहरू, यताबाट आएको चितलाङ पोखरी हुँदै हुँदै होइन। बाटो चाहिँ यस्तो यता छ। यहाँनिर विशेष चाहिँ यहाँ मान्छे कुन बेला बेसी हुने गर्छ भाइ?
यही मौसममा हो, यही मौसम हो।
यही मौसममा हो?
यो मौसम भन्दा पनि सधैँभरि होइरहेको छ मान्छे त आइरहन्छ।
हो होइन, मेला सेला लाग्ने गरेर त हुँदैन। लु जम हानौँ न एकचोटि हानौँ त। ओ हाम्रो भाइले हान्नुभयो जम। ल अरू भाइहरू खोइ हौ, पर पर बसिरहनु छ। ओ नम्बर भाइ, भाइले हेर्नु भएन। अग्लो मान्छे चाहिँ त्यहाँ हाम्रो एउटा भाइ चाहिँ पुरा दिइरहेको छन् यहाँ। अनि 8 फुट रहेछ त्यहाँ त डुबिने रहेछ त भाइ, कसरी पौडी खेल्ने यार?
उहीँ डुबिन्छ नि त, उहीँ डुबिन्छ नि माथि नै
हँ त्यही त। अनि अलिक नजिक छैन ठाउँ? यो केटाकेटी खेल्नेमा खेल्नु म चाहिँ
नजिक मतलब अनि त्यहाँ माथि पनि खेल्दा भइहाल्छ। यो समाउने ठाउँ छ क्या, समाउँदै खेल्नु।
पानी तैरिन जानिँदैन नि त। ऊ त्यो भाइ चुर्लुपै डुब्यो यार। आमा खुट्टा टेक्न मिल्ने खालको हुनुपर्थ्यो क्या। ल साथीहरू स्विमिङ गरिसक्यो फाइनली, ठ्याक्कै स्विमिङ गरेर यतापट्टि तपाईँको यहाँ धारा छ होइन। पानी लास्टै चिसो रहेछ कि। यो साथीहरूले लुगा धुने गरेको ठाउँ यहाँ चाहिँ नुहाइयो होइन, फिनिसिङ त्यहाँ गरियो स्विमिङ माथि गरेर। त्यहाँ भाइहरू कहाँ जानुभयो? त्यहाँ भाइहरू यता जाँदै कता चढ्नुभयो, म यहाँ हिँड्दैछु रहेछ क्या। खोइ कहाँ गयो भाइहरू त यार, गायब भयो जाने। ओ मानबहादुर भाइ कहाँ जानुभयो सर? ल साथीहरू यस्तो छ यहाँ। यता पसेँ क्या? ए यता छिर्नु भएछ यार, म चाहिँ खोजै खोजै गर्छु। के छ यहाँभित्र?
मन्दिर जाउँ न जाउँ हेरौँ।
ओ ल पूजापाठ यहाँ रहेछ व्यवस्थित होइन। यहाँबाट खिचौँ न।
पानीको मुहानै त्यहीँ हो, त्यहीँभित्र।
खोइ माने भाइ चाहिँ ल यहीँबाट आएको मुहानको पानीमा चाहिँ नुहाइएछ हामी है।
यहाँदेखि बग्दै बग्दै गएर तल गइरहेछ।
माछा त्यहीँबाट उत्पत्ति भएको छ।
माछा हट होइन होला भाइ हालेको होला यार।
हो हिँड्नु न, हेर्नु यार,
यहाँ माछा छ अरे हौ साथीहरू, कहाँ खोइ?
यता आउनु न यता।
यहाँ हाम्रो भाइले भन्नुहुन्छ माछा छ यहाँ उत्पत्ति भएको भन्नुहुन्छ होइन, त्यो बच्चा हालिदिएको होला कि
यहाँ होइन, त्यो बच्चा हालेको होइन, यहीँदेखि हो।
खोइ त नि।
त्यहाँ देख्नु भएन, अलिक भित्र जानु न, त्यहाँ जान मिल्छ, जान मिल्छ के, त्यहाँ जानु न।
यहाँ ऊ यहाँ देखिसकेँ मैले, देखेँ कि ऊ यहाँ छ माछा।
हो त्यही हो।
ल साथीहरू यहाँ माछा रहेछ, यी देख्दै हुनुहुन्छ होइन। यो माछा उताबाट चाहिँ यता आएको होला हौ भाइ, यो हट उता भुरा हालेर यता आएको
होइन होइन होइन, त्यस्तो होइन, यहाँदेखि चाहिँ उँधो गएको हुनु के हो त्यस्तो।
हो। खोइ मानबहादुर भाइ चाहिँ कता जानुभयो?
पछाडितिर पुगिसक्यो।
ए ल साथीहरू, हामी चाहिँ यता घुमफिर गरेर यो माछा हेऱ्यो यसको पानीको मुहानमा होइन। यताबाट छैन बाटो, उतै जानु पऱ्यो होइन।
हुँदै
हामी यहाँबाट चट्ट यता लाग्दैछौँ साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ चटपटे खाँदैछौँ यहाँ वरिपरि बसेर काठको टेबलमा होइन।
हजुर, हामी यहाँ नुनढाकीमै छौँ, तातो पानीमा यहाँ खाजा खाँदैछौँ चटपटे।
चटपटे खान व्यस्त छौँ। अब यहाँ खाँदा खाँदा खाँदैछ।
पानी परेकै छैन यता त।
यो हाम्रो रेस्टुरेन्टको नाम चाहिँ ट्री हाउस। हाम्रो भाइ फोनमा बिजी, हामी यता खाना बिजी।
ल ल ल ल, हामी आउँछौँ न, टेन्सन नगरी बस्नु न।
के छ मानव त भाइ?
ठिक छ सर,
स्विमिङ कति जम्मा हान्यो अरे?
5-6 चोटि सर।
5 चोटि होइन। ल
हामीले चाहिँ दुईचोटि तिनचोटि हानियो है, ठ्याक्क रमाइलो भयो। अहिले चाहिँ धुम्म धुम्म मौसम भइरहेछ।
भइरहेछ। ल साथीहरू, यहाँ यी भाइ थुक्पा खाँदै हुनुहुन्छ, हाम्रो थुक्पा।
ल
हामी 3जना थुक्पा खाने, यता हाम्रो एकजना
त चाहिँ
भाइ चाहिँ वरिष्ठ भन्न मिल्दैन, मानबहादुर भाइ हो कि, चाउमिन खाने अरे।
हामी चाहिँ थोक्पा खाँदैनौँ हामी।
चाउमिन किन थुक्पा किन मन परेन भाइ? यता हेरेर यहाँ किन थुक्पा मन परेन?
हजुर, अनि थोकै हो नि हजुर।
जाडोमा सुप तातो झन् मिठो हुन्छ यार।
होइन, जाडोमा अलिक स्वास्थ्यले गडबड गर्छ भनेर।
आमा स्वास्थ्यले गडबड गर्छ।
ल हामी चाहिँ थोक्पा खाँदैछौँ है, हामी चाहिँ थोक्पा खाँदैछौँ।
ल
ए वान जाडो जाडो पानी हल्का परिरहेछ।
लेवान यो कहाँ कहाँ हो भन्नु त, कहाँ खाँदै हुनुहुन्छ?
त्यही हामी नुनढाकी तातो पानिमा ट्री
ट्री हाउस,
टी हाउसमा
हाउसमा हामी चाहिँ तातो तातो थोक्पा खाँदैछौँ।
तातो तातो थुक्पा, शाकाहारी थुक्पा होइन त? ए होइन, ए
शाकाहारी हो
भेज भेज भेज
भेज नि, शाकाहारी होइन त, भेज चाहिँ हो नि त।
भेज।
भाइ के हो त्यो? आमा अकबरेको धुलो मलाई चाहिँ नहाल्नु है, मलाई पनि नहाल्नु।
हाम्रो। यता अकबरे खोर्सानी हाल्दै हुनुहुन्छ, देखाइदिनु यस्तो गरौँ न, यस्तो।
आमा हाम्रो डमर भाइको लो हेर्नु यहाँ अकबरेको पाउडर है साथीहरू यो यहीँको। आमा आमा कडा मान्छे यार,
दामी छ। ल अब हामी चाहिँ
ए समोसा नि बन्थ्यो
समस्या पनि भन्दो रहेछ यार।
समोसा एक एकवटा दिनु न हामीलाई।
यो लेखामा कहाँ ससन्छ?
यो लेखको समस्या खै एकचोटि देखाउनु त लेखको समस्या।
ए
आमा लेखको समस्या
यहाँ छ अरे,
समस्या है लेखको साथीहरू। यो हाम्रो भाइहरू पनि खाँदै हुनुहुन्छ त्यो भाइहरूलाई।
लेकको समोसा हेलौँ है। लेकको समोसा हो, जाडो जाडो छ, तातो तातो खाने हो।
ल
तातो तातो छ है समोसा।
थुक्पा र समोसा
तातो तातो छ, थोक्पा र समोसा खाइँदैछ है गाइज।
मधेसीले मात्रै होइन, हाम्रो पहाडे साथीहरूले पनि बनाउनुहुन्छ है समोसा होइन। ल ठिक छ। फाइनली गाइस हामी चाहिँ निस्किसक्यौँ, यहाँबाट फेरि हामी फर्किसक्यौँ साथीहरू। यहाँको अब स्विमिङको भिडियो हल्का मात्रै देखाएँ मैले, बाँकी देखाउन सकिएन होइन। अब अलिकति पानीमा समस्या भयो, त्यसले गर्दाखेरि। र अब बाटो चाहिँ यहाँले अलिकति रफ छ यो तल खोलासम्म, खोलादेखि उता चाहिँ राम्रो छ। मानव त भाइ र हामी चाहिँ यहाँ जाँदैछौँ, अरू दुईजना भाइहरू चाहिँ आउँदै हुनुहुन्छ। अलिक बाटो रफ भएको कारणले यहाँ चाहिँ स्कुटीको सानो टायर हुन्छ, त्यही भएर समस्या छ गाइजहरू। हेर्दै गर्नु होला है। आजको सटरडे भ्लग एकदम ह्याप्पी मोमेन्ट भयो हामीलाई चाहिँ। तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कस्तो फिल भइरहेछ? डेस्टिनेसन भनेको त हामी त्यहाँ पुगेर आइसक्यौँ होइन साथीहरू। आजको डेस्टिनेसनमा स्विमिङ खेल्यो। स्विमिङ मैले खेलेको चाहिँ देखाउनु पाइनँ, तर भाइहरू उफ्रेको जम्मा हानेको मैले देखाएँ तपाईँहरूलाई होइन। अब हामी चाहिँ फर्किँदैछौँ। तराईको साथीहरू यतिखेर सायद गर्मीले हप्याक हप्याक भइराख्नु भएको होला तराईतिर बस्ने साथीहरू। पहाडमा पनि छ गर्मी, नभएको चाहिँ होइन, तर तपाईँको यहाँको वातावरण नै अलिकति यो खोलाको साइडमा अलिक डाउन साइडमा जाँदाखेरि चाहिँ धेरै नै गर्मी हुन्छ र यो हाइटमा आउँदा चाहिँ यहाँको अक्सिजनै तपाईँ एकदम चिसो क्या, कुल कुल छ। हामी अघि तपाईँको त्यहाँ पौडी खेल्दा खेल्दै एकैछिनमा पानी आउने अवस्था भएर चिसो भयो, अनि मौसमको कारणले हामी धेरै बेर खेल्न सकेनौँ।
मौसमको कारणले भनौँ न।
पानी पनि पऱ्यो एकछिन, साह्रो सुख चाहिँ होइन भाइ, पानी पनि पऱ्यो।
हजुर,
अनि तपाईँको अब चिसो लाग्छ किनभने यहाँको लेकको पानी हो क्या गाइजहरू, लेक छ यहाँ, अत्याधिक चिसो ठाउँ हो यो त। तपाईँको अब के भन्ने र, यहाँ तपाईँको घाम लागे तापनि तराईतिरको जस्तो हुँदैन, यहाँ अक्सिजनै अर्कै छ। र अनि अब चिसो लाग्छ भनेर हामीले स्विमिङहरू खेलिसकेर अनि हामी चाहिँ सट्ट तपाईँको अहिले फर्किँदैछौँ। र साथीहरू यस्तै यस्तै छ, जतिजना साथीहरू नयाँ हुनुहुन्छ कृपया मेरो भ्लगलाई सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइमा पनि सेयर गर्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेनमेन्ट भिडियोहरू, नयाँ नयाँ ठाउँको जानकारीहरू तपाईँहरूलाई गराउने छु साथीहरू। कृपया यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्नुहोला। अझै सुन्दर सुन्दर ठाउँको रमणीय दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु म। र जतिजना साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले मेरो पुरानो भिडियो हेर्नुभएको छैन भने मेरो धेरै ठाउँको ट्राभलिङ भ्लगहरू पनि छ, तपाईँहरूलाई हेर्नुहोला मेरो च्यानल चेक गरेर। साथीहरू यहाँ चाहिँ हाम्रो अलिकति यहाँ बालुवा मतलब पानीले भिजेको रहेछ यहाँ, र माटो धस्केर चाहिँ अब स्कुटीको टायर सानो छ, स्वाट्टै पस्छ, मेरो पनि वेट ज्यादा छ, झ्याप्पै बसेर चाहिँ आउन सकेन। यहाँ पनि हेर्नु न बाटो त अलिक खराब छ, म झर्छु ल। ल क्रस गर्नु। हाम्रो भाइहरू उतै आउँदै हुनुहुन्छ, पुरा बिन्दास आउँदै हुनुहुन्छ दुईजना। हामी चाहिँ यसमा हो गाइजहरू होइन। अब हामी जानु परेको चाहिँ उता है गाइज, अघि खोला देख्नु भएको थियो नि ऊ तल। ल हेर्नु यो बाटो हामी चाहिँ फर्किनुपर्छ। यहाँ यो डाँडा यस्तो छ, पहाड है, लेक पर्छ साथीहरू। यता चाहिँ हामी अघि गएको चाहिँ गाउँ यहाँ देखाउँछु ल, यहाँनिर हो है गाइज यो। अब जुम गर्दा यो धेरै मधुरो देखिन्छ, यहाँनिर हो साथीहरू। हामी फर्किसक्यौँ, हाम्रो भाइ यहाँ हुनुहुन्छ।
हो
हामी फर्किँदैछौँ।
स्पेसल नाइट छ।
आजको चाहिँ स्विमिङ भ्लग भएको छ विशेष। हामी निकै लामो दूरी तय गरेर आइरहेछौँ। ल जतिजना साथीहरू नयाँ हुनुहुन्छ कृपया मेरो अझै धेरैवटा भिडियोहरू छ, सर्च गरेर हेर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथीहरू। हुन्छ, बाँकी यो अपडेट मिलेसम्मको तपाईँहरूलाई दिनेछु, हेर्दै गर्नुहोला है साथीहरू। अब हामी चाहिँ ओह्रालो झर्दैछौँ।
ल हुन्छ, welcome welcome.
भाइ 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 गाइजहरू फाइनली हामी चाहिँ खोलामा आइसक्यौँ होइन। यो तपाईँको के खोला भन्छ, यहाँ माथि झोलुङ्गे पुल हेर्नुहोस्, अघि गएको खोला है गाइजहरू। अब यहाँ म चाहिँ चढ्नुपर्ने जुत्ता, ओ my God, ला पानी पस्यो भने यार जुत्तामा पानी पस्यो, भिजो गाइजहरू। यो पहाडको खोलाहरू चाहिँ यस्तै यस्तै छ होइन। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अर्को भाइ चाहिँ उहीँ हुनुहुन्छ, ऊ पनि जुत्ता जोगाउने छाँटकाटा। मेरो तपाईँको एउटा यसलाई चाहिँ केही भएन, यो देब्रे खुट्टाको जुत्ता चाहिँ स्वाट्टै पानी पस्यो क्या, एउटामा चाहिँ पानी पस्यो होइन, मेरो पनि यहाँ एउटामा पस्यो एउटा जोग्यो क्या। त्यहाँ ढुङ्गै अल्टर पारेर राखेको रहेछ। यहाँ पहिला पुल थियो कि क्या, पुल त रहेछ त होइन, पुल रहेछ नि त यहाँ, पुल बगाएको रहेछ है। यहाँ चाहिँ पुल रहेछ साथीहरू, यो ब्रिज चाहिँ बगाएको रहेछ क्या। अब हामी चाहिँ यहाँ हिँड्दै जाँदैछौँ। भाइले चप्पल लाउनु भएको छ अरे, स्कुटी भाइलाई तार्नु भने होइन। ल गाइजहरू यस्तै छ यहाँ। यो तपाईँको खेसर केसर ढुङ्गा मेसिन, यो बाटोको लागि हो साथीहरू, यहाँ रहेछ होइन। तपाईँको त माथि देख्दै हुनुहुन्छ नि, यो टिन लगाएको घर भएको ठाउँमा चाहिँ म पहिल्यै गएको छु साथीहरू, आजभन्दा 3-4 वर्ष अगाडि नै। ल ल गाइजहरू लु चलाउनु।
चलाउन माथि आउँछ।
ल साथीहरू पहिला पहिला मान्छे यहाँबाट तर्नुहुन्थ्यो यो खोला होइन। अनि तपाईँको अहिले चाहिँ यहाँ कन्स्ट्रक्सनको काम चलिरहेको छ क्या। अघि तपाईँको यहाँबाट झरेको हामी यता साइडबाट यस्तो गएको थियौँ यहाँबाट, तर अहिले चाहिँ यहाँनिर यो पुरेर यो पुल बनिसकेको रहेछ, सानो एउटा पुल बनेको रहेछ। यहाँ चाहिँ माटो मिलाउँदैछ स्क्याभेटरले, र यहाँ चाहिँ अब एकछिन वेट बस्नुपर्ने।
यस्तो हालौँ न।
ल गाइजहरू हाम्रो यो सवारी साधन भाडा चाहिँ हामीले यहाँ हेर्नु न माटोको अवस्था, बाटोको कन्डिसन त्यस्तै। अब यो यहाँ अलिकति पर गएपछि चाहिँ बजार आउँछ होइन, बजार आइगयो, पोखरी भन्ने ठाउँ आउँछ।
अब त आइगयो
यस्तो चाहिँ हेर्नु न यहाँ आमा, अब यो बजार हेर्नु त लाजै मर्दो हुन्छ। स्विमिङ खेलेर आएको होइन, कहाँ गएर असारको हिलो आली गरेर आए जस्तो भएको छ साथीहरू। जुत्ताले पानी राम्रै खायो, जुत्ता भिजाइने थिएन, जोगाएको थिएँ मैले, तर हाम्रो मिलन भाइले बिताउनु भयो क्या, फत्तै पाइपबाट पानी हालिदिनु भयो। त्यहाँ भाइले चाहिँ स्कुटी पनि लडाउनु भयो अहिलेको ठाउँमा, अनि त्यहाँबाट चाहिँ धुँदै हुनुहुन्छ अहिले। अब टोलीहरू लागिसके साथीहरू, हामी चाहिँ यताबाट आएको। झर्ना त अब अघि पनि देखाइहालेँ। ल साथीहरू, एकदम ह्याप्पिनेस झर्ना छ है, पानी यस्तो हाइटबाट झरेछ नि, सर हेर्नुहोस् ल। ल झर्नाको चिसो पानी यही हो साथीहरू, झर्नाको चिसो पानी। ल पानी पर्न थाल्यो, अब हामी चाहिँ कुले हान्छौँ यहाँबाट। ल अब हामी कुले हानौँ होइन भाइ?
हानु मानु छ।
पानी पऱ्यो, अब हामी चाहिँ लाग्नुपर्छ साथीहरू। ल हेर्दै गर्नु ल, ल हामी लाग्छौँ। बाटोको सुन्दर सुन्दर भ्यूहरू हेर्नु न, पानी पर्नु थालिसक्यो, माथिबाट पानी बर्सिसकेको छ है। ल गाइजहरू हेर्दै गर्नु ल। ल साथीहरू, पानीको वर्षा भएर मुसो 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 बनायो साथीहरू पानीले होइन। एकैछिन अघि परेसम्म पानी परेको थिएन, यहाँ चाहिँ झ्याप्पै पानीले भेटेर है। भाइहरू यहाँ बसिराख्नु भएको रहेछ। हामीले चाहिँ पानीले राम्रै सेको साथीहरू। अघि अब त्यत्रो स्विमिङ खेलेर आएको त्यो पानी अहिले फेरि रह्यो हो। अब हामीलाई त्यहाँ लगभग 5 मिनटको बाटोमा ल्यापै भिजाइदियो, धेरै पनि होइन, 5 मिनट मात्रै नपरेको भए हामीले यहाँ घर भेट्थ्यौँ।
पानी आएर सानो भएको छ,
त्यहाँ बाटोमा चाहिँ तपाईँको घरहरू केही थिएन होइन, घरसर केही थिएन, छ्याप्पै पानीले हेर्नु न यस्तो हालत बनायो है।
पानी रह्यो भने
अब एउटा भेस्ट चाहिँ छ त्यहाँ स्कुटीभित्र,
यो बुढोको त काम छैन, त्यो अर्को लाउनु पर्छ, फेर्नुपर्छ।
अघि लगाएर गएको भेस्ट छ, अब त्यही फेर्नुपर्ने अवस्था भयो होइन। यो चाहिँ के छ मानबहादुर भाइ, रमाइलो छ?
अनि ठिक छ, रमाइलो।
स्कुटीलाई माटो खुवाइयो अनि झर्नामा जुत्ता र स्कुटी धुने भएर पानीले भिजाइयो होइन, भिज्यो।
भिजेन भिजाइसक्यो नि
हाम्रो भाइले हो त्यहाँ चाहिँ लेट गराएर पानीको अवस्था यस्तो भोग्नु पर्यो। अर्को भाइहरू मुसो मुसो उनीहरू चाहिँ अघि सेफ भएर क्या ओभानो आएर लास्ट टाइम मलाई चाहिँ गाह्रो बनायो।
मेरो भाइ।
तिम्रो बाइक कस्तो छ भाइ? म त जतिखेर पनि भेट्छ।
लु लुगा फाइनली फेरियो। यो तान्नु तान्नु के भयो, हात खरानी पारियो, यो तान्नु न यहाँ हालौँ, यो उगार्नु न डिकी।
खरानी भयो यो त यतिको
ए अहिले हाल्नु नि, अब पानी आउँदैन, के को ढुङ्गा राखेको हेर त।
होइन, यो म त
ल साथीहरू फेरियो होइन, पानीले राम्रो व्यवस्था गरो।
पुगिहाल्यो नि त
अब जुत्ता र पेन्टको त गति, जुत्ताभित्र पानी राम्रै भरिरहेको छ।
गइगयो जुत्ता
अब पानी सानी त्यस्तै हो। ल साथीहरू यहाँको जुत्ताको स्थिति चाहिँ यस्तो छ, मोचा भिजेर
त्यो पाइपले अनि यता छिप्पी हानेको चाहिँ भिजेन जुत्ताको स्थिति नदेखाउँ न हौ, त्यस्तो लाइभमा हाल्नु हुँदैन हौ।
हाल्ने नै यही त हो त नि।
जुत्तादेखि मजा अनि भरे भरे भेषदेखि पेन्टदेखि पेन्टीसम्म देखाउनु हुँदैन कि
ए चिज मात्रै देखाउनु हुँदैन, बाँकी सब देखाउने हो यहाँ। ए मोचाको हालत यस्तो छ होइन।
त्यस्तो देखाउनु हुँदैन अरे।
यहाँ यो भाइको पनि त्यस्तै, उता दुई भाइ चाहिँ फेरि चप्पल लाउने लाउने, उनीहरू
यो मेरो यो पानी चुहिरहेको
हामी चाहिँ आराम तरिकाले आइरहेको छौँ।
चाहिँ भिजेको छैन, उनीहरू चप्पल लाउने, उनीहरूको चाहिँ भिजेको छैन होइन।
साह्रो भिजाएको
हामी दुई भाइ जुत्ता लाउने, हाम्रै चाहिँ बिहा हालत भयो क्या होइन भाइ।
दुधै
तर भाइले नै हो क्या भिजाइदिएको चाहिँ हामीलाई।
मैले नै हो।
मुखै
त्यही त नि, स्टार्टिङ यी भाइले गरिदिएको है हाम्रो यो हालत भयो सुरु।
होइन, गाडी रोकिरहेको थियो अनि त्यहाँनिर धुम्न त भने कि
पानी
गाडी धुने होइन कि त्यो पाइपमा फेरि फुल पानी।
आमामा साथीहरू खुट्टा ढाडिएछ, खुट्टा ढाडिएर यार जुत्ता पनि ठेको नछोडे।
अनि दाजुले धुँदा भिजाए, अनि म चाहिँ यता सार्नु पर्यो भने हालिदिन्छ, गाडी भागेर छोडेर भाग्ने मैले मलाई।
यस्तै छ साथीहरू आजको।
लु है सुरु गरौँ है।
ल फाइनली हाम्रो नास्ता पनि आइसक्यो नि त,
हामी चाहिँ नास्ता सुरु गर्न थाल्यो है।
काइला के काइला
नास्ता चाउचाउ आइसक्यो।
ठुलो दिदी ल्याउने हुन्छ
ठुलो दिदी हो चाउचाउ ल्याउने।
चाउचाउको बेबी आइटम हो हाम्रो।
ल हाम्रो साउनी दिदी, साउनी दिदीलाई हाम्रो भाइलाई चाहिँ धेर भयो फेरि, ज्यान चाहिँ सबैभन्दा ठुलो भाइको छ, तर भाइलाई नै धेर भयो क्या।
खाउन जानु,
अब फेरि कता दुई यता पनि हाल्ने, अरे
खाउन हो त्यति,
होइन,
नगर्नु न यार,
खाउन
अनि भर्खर खाएर आएको नि त।
खाउन त्यति।
के गरेको मानबहादुर भाइ तपाईँ त नखाने हेर्नु न, मलाई त हाल्दैन हेर्नु, खान्न हौ भाइ त्यति।
खाने
ल साथीहरू यति चाहिँ अब त्यही भएर सबैले माया गरेर हो क्या।
जाडोमा खाइँदैछ भन्नु
अन्डा लाएर होइन खुवाइदिँदैछ साथीहरू। यो पनि आएको थियो, यसलाई मैले थोरै दिएँ। ल साटे प्लेट खाली भयो, साफसुफ पारियो भाइहरू सबै
न। म अफिसमा हात खाने कहाँ खाने ओइ? हेलो,
शान्ति मुद्रामा।
पानी परिरहेको भाउजू?
तर हामी तपाईँको यहाँ बसिरहेका थियौँ, पानी अघि एकछिन रहेको थियो, फेरि पानी स्टार्टिङ भयो साथीहरू।
यहाँ त परिरहेछ, हामी त यहाँ पानीले भिजेर अनि यहाँ चाउचाउ पकाएर खाँदै थियौँ कि।
अब तपाईँको एकछिन बसेर अब पानी पम्प बनाउँछौँ भनेको अब यो
थप किन त्यो गर्न न हौ।
बनाउँछ।
के गर्छ होइन।
ल हामी यहाँ पानी आएर हेर्नु न, यहाँ हामी बिच बाटोमै बसिरहेछौँ।
ल साथीहरू यस्तो छ, हामी फर्किने क्रममा छौँ। अहिले चाहिँ गाह्रो छ यार यो बर्खाको टाइममा भन्दा पनि।
यहाँ थप किन पकाउन नि फेरि त्यो। ल के
भाइ चाहिँ यहाँ खाना भन्दै हुनुहुन्छ, हाम्रो
ल ल ल राखिदिउँ नि। यहाँ पानी पऱ्यो, यहाँ बिच बाटोमा छौँ।
भाइको मिसेस हुनुहुन्छ वहाँ पर घरमा खाना बनाउने भन्दै हुनुहुन्छ।
कहाँ छ भाउको भाइको मिसेस चाहिँ कहाँ छ?
छ नि जाउँ।
अनि खाना बनाउने भन्दै हुनुहुन्छ। अब कति रहन्छ पानी रहेर जाने, पानीहरू नै तप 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 तप।
त्यो दिनु न एउटा सिकेर
मैम भन्ने ठाउँमा नास्ता खाएर खाजा खाएर अब पानी हल्का रहे जस्तो चाहिँ भयो होइन, तर त्यति रहिसकेको छैन।
लु जाऊ हल्का पेमेन्ट चाहिँ कसले गर्ने त?
भाग दिने हो भन्नु न,
त अनि तपाईँ बेलैमा टाप ठोक्ने हो, यस्तो त भएन नि त। तपाईँ झन् हेट मान्छे हेर, जल्दो बल्दो तपाईँ एकाउन्टमा राम्रो छ तपाईँको भनेर चाहिँ तपाईँलाई झन् राखेको,
तपाईँ भाग दिने हो।
तपाईँ नै साइड लाग्दैन, यो चाहिँ भएन भाइ।
कति भयो राति?
225 ल ठिकै छ, खासै राम्रो त ठुलो त उठाएर हुन्छ। ल साथीहरू हामी पेमेन्ट गर्दैछौँ है, हाम्रो आन्टी लिन आउनु भएको छ पैसा होइन। ल
225।
अब लगभग हामी खाजा खाइ, पानी आउँदैछ भाइ, पानी आइरहेछ, बस्नु न एकछिन, कति हतार गरेको।
पानी आइरहेको कसरी जानु हौ?
अब तपाईँकोमा ज्याकेट छ त हाम्रो ज्याकेट छैन, एउटा भेस्ट भिजिसक्यो, अब अर्को पनि भिजाउनु। आउनु न एकछिन बसौँ, अलिक पानी रहन्छ अनि जानुपर्छ होइन हामीले।
पानी परिरहेको।